दर्शकवृन्द, असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 12औं दिन प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको सुरुवाती 11 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज 12औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र माइतीघरकै। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले तामाङ संस्कृतिको कथावस्तु उठान गरेको छ। फिल्मलाई दर्शकहरूबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त भइरहेको छ। त्यसै कारणले सुरुवाती दिनभन्दा पनि पछि बक्स अफिसमा फिल्मले राम्रो कमाई गरिरहेको छ। चलचित्रको हिजो रात्रिकालीन सो सिने रोयलमा हेर्नको लागि बर्दियाबाट गाडी रिजर्भ गरेर पनि दर्शकहरू आउनुभएको थियो। पहिलो दिन यो फिल्म बडा दशैंको फुलपाती यानि कि असोजको 13 गते सोमबार नेपालभरि 144 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। यति बेला यो फिल्मसँग जम्मा 75 देखि 80 वटा मात्र सोच रहेको छ। तर फिल्मले बक्स अफिस कलेक्सन भने सुरुवाती दिनभन्दा राम्रो गरिरहेको छ। चलचित्रमा धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार प्रसाद घिमिरे, माग्ने बुढा, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको माइतीघरले नेपालबाट मात्रै आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो दिन बक्स अफिसमा 18,96,455 रुपैयाँ र दोस्रो दिन बक्स अफिसमा 19,67,000 को कमाई गर्दै सुरुवाती दुई दिनमा 38,63,000 को कमाई गरेको जनाएको थियो। त्यसैगरी विकास बोर्डले फिल्मले सुरुवाती 8 दिनमा बक्स अफिसमा 2,13,64,692 रुपैयाँको कमाई गरेको जनाएको छ। त्यसैगरी फिल्मले 10 दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको आँकडा अनुसार 2,68,15,913 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी फिल्मले बक्स अफिसमा हिजो 11 दिनसम्म आइपुग्दा झन्डै 2,85,00,000 भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% को रहने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि रहने देखिन्छ। फिल्मले आज कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ भने केही सोहरू हाउसफुल पनि गर्दैछ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज कम सोजमा पनि 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र चलचित्र माइतीघरले सुरुवाती 12 दिनमा विकास बोर्डको आँकडा अनुसार 3 करोड भन्दा माथिको कमाई गर्ने देखिन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, माइतीघर चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दर्शक महानुभावहरू, दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मको कथा हरिवंश आचार्यले लेख्नु भएको हो। फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुरुवाती दिनमा यो फिल्मले अन्य फिल्मको तुलनामा कम सोच प्राप्त गरेको थियो। अहिले भने यो फिल्मसँग सबैभन्दा बढी सोच छ। दर्शक महानुभावहरू, यो फिल्मलाई पनि दर्शकहरूले निकै नै राम्रो प्रतिक्रिया दिनुभएको छ। फ्यामिली अडियन्सको साथ फिल्मले भरपूर तरिकाले प्राप्त गरिरहेको छ। झन्डै 3 करोड हाराहारीको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो दिन बक्स अफिसमा 24,85,064 रुपैयाँ र दोस्रो दिन बक्स अफिसमा 34,73,000 रुपैयाँको कमाई गर्दै सुरुवाती दुई दिनमा 59,58,000 को कमाई गरेको विकास बोर्डले जनाएको थियो। त्यसैगरी चलचित्रले आफ्नो आठौं दिनसम्म आइपुग्दा बक्स अफिसमा झन्डै 3,21,70,160 रुपैयाँको ग्रस कलेक्सन गरेको विकास बोर्डले जनाएको थियो। विकास बोर्डकै अनुसार फिल्मले 10 दिनमा बक्स अफिसमा 3,75,46,222 रुपैयाँको ग्रस कलेक्सन गरेको जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 11औं दिनसम्म आइपुग्दा झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा झन्डै 20 देखि 30% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने शुक्रबार भएका कारणले फिल्मले दिउँसोबाट 50 देखि 70% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने इभिनिङ सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 60% को रहने देखिन्छ भने नाइट सोसम्म पनि फिल्मले आज थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्म हरिबहादुरको जुत्ताले आज बक्स अफिसमा झन्डै 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र हरिबहादुरको जुत्ता बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्मले बक्स अफिसमा दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले सुरुवाती दिनमा यो फिल्मले 244 सो पाएको फिल्मले दोस्रो दिन घटेर 213 सो पायो। अहिले त फिल्मसँग झन्डै 100 हाराहारी सोध्छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा भने पछिल्लो दिन राम्रो व्यापार गरेको छ, तर यो व्यापार पनि फिल्मको अपेक्षित भने होइन। दर्शक महानुभावहरू, फिल्ममा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो दिन बक्स अफिसमा 57,19,340 रुपैयाँको ग्रस कलेक्सन गर्दा दोस्रो दिन बक्स अफिसमा 48,46,000को ग्रस कलेक्सन गर्दै दुई दिनमा विकास बोर्डका अनुसार 1,05,65,000को कमाई गरेको छ। त्यसैगरी फिल्मले बक्स अफिसमा विकास बोर्डका अनुसार सुरुवाती 8 दिनमा 3,75,53,251 रुपैयाँ र सुरुवाती 10 दिनमा 4,26,83,874 रुपैयाँको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 11 दिनसम्म आइपुग्दा विकास बोर्डको आँकडालाई आधार मान्दाखेरि झन्डै 4 करोड 40 देखि 45 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। बिहानीको सोमा फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25% को छ भने दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50 देखि 60 र इभिनिङ र नाइट सोसम्म पनि फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि रहने देखिन्छ। त्यसै कारणले फिल्म बलिदानले बक्स अफिसमा आज 12औं दिन पनि झन्डै 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, चलचित्र बलिदान बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली 3वटा चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।